मेरो सम्पूर्ण भोटर्सहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै माया व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछु।
मेरो एउटा माग के रहनेछ भने आयोजकसँग केवल गाडीको साँचो हस्तान्तरण गरेर भएन, ड्राइभर र तेल पनि उपलब्ध गराउनु पर्यो।
तपाईँको मागै खतरा खतरा हुन्छ हौ दाइ, साह्रो हँसाउनुहुन्छ तपाईँ पनि।
हजुर भरतमणिजी नमस्कार, शुभकामना। यस्तो अद्भुत प्रतिभाको व्यक्तित्व हुनुहुन्छ कि तिनजना मध्ये थर्ड हुने विजय साई बाबु जस्तो तपाईँ होइन।
दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। उहाँका विभिन्न परिचयहरू छ, ती परिचयतिर लाग्नुभन्दा अगाडि पनि उहाँका कुरा नै हामी सुन्न अगाडि बढ्छौँ। पुण्य सर, यहाँलाई स्वागत छ।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमस्कार।
जस्तो पुण्य सर, आज असोज 2 गते चाडपर्व नजिकै छ, त्योभन्दा पनि सबैको एकदमै ध्यानमा परेको भने चाहिँ कमेडी सिजन 2 को फाइनल भिडन्त हुँदैछ।
हजुर हो, हजुर।
भरतमणि पौडेल, सन्तोष थापा, बिक्री अग्रवाल त्रिकोणीय भिडन्त भइरहँदा तपाईँको अनुमान के छ, यी तीन मध्ये कमेडी च्याम्पियन सिजन 2 को ताज कसले पहिरेला?
पुण्य गौतम कहिल्यै पनि मोही माग्दा ढुङ्ग्रो लुकाउँदैन। उसले दोधारे, लाइपाते, दोहोरो, बेसारे, रकमी, जाली झेली, कपटी दुई जिब्रे कुरा गर्दैन भन्ने कुरो आम पब्लिकलाई थाहा छ। मैले from the very beginning starting पिरियडदेखि भनेको थिएँ, तपाईँलाई जज बनाइदिएको भए के गर्नुहुन्थ्यो भनेर कसैले मलाई सोधिदिनु भयो। मैले भने कमेडीको फुल प्याकेज हुन् भरतमणि, यदि पूर्णाङ्क तोक्ने हो भने म भरतमणिलाई 99 नम्बर र कोही भन्दा कोही कम छैन, नेक टु नेक कम्पिटिसन छ। बिक्की बाबु जो सिक्किमबाट आउनुभएको छ, पवन चामलिङको गाउँले, जसो गर जे भन जतासुकैलाई जाऊ मलाई, यो मन त मेरो नेपाली हो, नेपाली हो भन्ने ठाउँ 1974 एडी जसलाई एड्रिन प्रधानले यो जीवन्त स्वर दिनुभएको छ। हो यस्तै गीतको भाका टिपेर मेड इन नेपाल उता रेमिटेन्स दोहोऱ्याएर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त नेपाललाई माया गर्ने बिक्की बाबु हुनुहुन्छ र उहाँ पनि यो प्रतिस्पर्धामा दह्रो खरो उत्रिनु भएको छ।
गोर्खाली सन्तोष थापालाई चाहिँ हेप्ने तपाईँले थर्डमा राख्ने, अझै केही अझै अनुमानकै भरमा त्यसो गर्ने अन्यमा
तपाईँ हुनुभयो गोर्खाको, तपाईँ जन्मिनुभयो गोर्खामा, तपाईँको मावली गाउँ पनि जन्मघर पनि गोर्खै होला, मेरो ससुराली गाउँ, त्यो अर्थमा कुनै अनुराग वा द्वेष मैले राखेको छैन। म तपाईँलाई भन्छु
भरे Santosh Thapa comedy champion season 2 को विजेता भयो भने तपाईँ के गर्नुहुन्छ?
त धैर्यता राख्नुहोस्, मेरो पण्डित यहीँलाई पुरा हुन दिनुहोस्, प्रवचन गर्दैछु म।
बेहोस हुनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने सन्तोष थापा भनेको यो कमेडी च्याम्पियनको डार्क हर्स हुन्, लङ रेसको घोडा हुन्। यो दुई सेतो घोडा रूपी भरतमणि र बिक्की बाबु ए कुदिरहेछन् डक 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 गर्दै। सन्तोष कालो घोडा जस्ता हुन्, रातिको अँध्यारोमा कालो रातमा सन्तोष दौडिरहेका छन्, दौडिरहेका छन्। नजाने पिपुल भोटले, पब्लिकको भोटले, डिजिटल भोटले भोलि सन्तोषले कमेडी च्याम्पियनको ताज पहिरिए भने पनि आश्चर्य नमान्नु। तर म तपाईँलाई भन्न चाहन्छु, कहिले पारस बनेर, कहिले पुण्य गौतम बनेर, कहिले के बनेर
तपाईँलाई त फोहोरसँग तुलना गर्नुभएको छ भरतमणि पौडेलले।
होइन, यस्तो
फोहोरसँग तुलना गर्दा नि तपाईँ अझै तिन हात उफ्रिने खुसी हुने, उसले जित्छ भन्ने।
ए बाबा, पहिला पनि मेरो उता हिमेश पन्तलाई तेल हालिदिनु पर्यो पुण्य दाई भनेर उहाँले मेरै आवाजमा भन्नुभएको थियो। र यसपटक म के भन्न चाहन्छु भने कमेडी च्याम्पियनलाई गाडी मात्रै दिएर भएन, भैँसी किन्दा पाडो पार चाहियो, ड्राइभर पनि चाहियो, अनि एक वर्षसम्म तेलका कुपनहरू पनि कमसेकम दिनु पर्यो। म यो भन्न चाहन्छु। र अर्को कुरो, फोहोरको डङ्गुर,
त्यसमा पुण्य गौतमको चाहिँ कतिको सहयोग हुनु?
विद्या सुन्दर शाक्यले फोहोरको डङ्गुर नउठाएपछि, मेयर पङ्गु भइसकेपछि सायद सम्भावित मेयरमा मेरो सपना देखेर फोहोर उठाउने जिम्मेवारी चाहिँ पुण्य दाईको हो भन्ने हिसाबले भने अरे। तर अब कुरो कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो भएछ। त्यस कारणले गर्दाखेरि सिकारी खुदिया सिकार हो गया भने जस्तो स्थिति नआओस्। टु the पोइन्टमा म भन्न चाहन्छु, विजेताको रूपमा भरतमणिजीलाई अग्रिम बधाई तथा शुभकामना। तेल म हालौँला र
कति दिन? एक दिन 1 लिटर?
जति हालौँला फुल ट्याङ्की हालौँला, तपाईँहरूलाई पनि बसौँला त्यहाँ र तपाईँहरूलाई पनि यो मौका दिलाउँला। र म भन्न चाहन्छु, यसपटकको कमेडी च्याम्पियनको उपयुक्त विजेता भनेको भरतमणिजी हुने प्रबल सम्भावना छ, किनभने उहाँमा फुल कमेडी प्याकेज छ, क्यारिकेचर गर्न सक्नुहुन्छ, स्ट्यान्डअप कमेडी पनि गर्न सक्नुहुन्छ। र उपविजेताको रूपमा दुई हाम्रा प्यारा आँखाका नानी जस्ता प्रतिभाशाली विक्की बाबु र सन्तोषजीलाई मैले उपविजेताको रूपमा शुभकामना र आज खादा उडाउनेछु।
कथम कदाचित तपाईँको यो अनुमान फेल खायो भने पुण्य गौतमले के गर्छ भरे?
पुण्य गौतमको लागि वैशाख 1 गते केवल एक दिन आउँछ र त्यो दिन उसको दीर्घायु, स्वास्थ्य र सफलताको तपाईँहरूले कामना गर्नुहुन्छ। र म भन्न चाहन्छु,
किनभने भोटको आधार, भोटमा त पैसाको चलखेल हुनसक्छ, भरत मणिले नै जित्छ भन्ने आधारहरू भन्दा पनि अरूले पनि पैसा खनाए अथवा त्यो अनुसारको भित्रभित्री सेटिङ अथवा माहौल हरेक कुराले काम गर्छ नि त। यहाँ त बाहिर चर्चा भयो जस्तो मान्छेले मात्रै नजित्न पनि सक्छ, त्यो भयो भने के हुन्छ?
ए बाबा मैले भनेको छु भरतमणिजी, म आन्दोलन सान्दोलनको कुनै रफु चक्करमा जान्न, के नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तो लडीबडी गर्नुपर्ने चिज हो।
के तपाईँले आन्दोलनै घोषणा त गर्नुहुन्न होला
र म भन्छु भरतमणिजीले यदि है यो अलक्षिणा शब्द म प्रयोग गर्न चाहन्न, लौ जित्नु भएन रे विकी बाबु वा अथवा हाम्रो सन्तोष भाइले जित्नुभयो, मेरो त दुवै हातमा लड्डु, आफ्नो हात जगन्नाथ, आकाश खस्दैन, धरती फाट्दैन, 10 रेक्टर स्केलको भूकम्प आउँदैन, कुनै तहल्का मच्चिँदैन, जो जिते पनि जो जिता वही सिकन्दर हुँदैन, जित्नेहरू ताईको फुरला जस्तो जोरक जोरक फुरुक फुरुक हुनुपर्ने जरुरी पनि छैन, हार्नेहरू मरिच जस्तो स्याप्पै चाउरिनु पर्ने जरुरी छैन।
सन्तोष?
र चार्ली च्याप्लिनको जस्तो कमेडी प्याटर्न जसलाई पेन्टामाइम भनिन्छ त्यो प्रविधिलाई नेपालमा भित्राउने विक्की बाबु, you are the great, I really appreciate. र भरतमणि त भरतमणि भइहाले, उनी कुनै चन्द्रमणि वा इन्द्रमणि होइनन्, भरतमणि नै हुन्। र उनी विजेता हुनको लागि उनको भाग्यमा सायद लेखिएको होला। र त्यसपछि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जहाँसम्म सन्तोष थापा हुन्, नपत्याउने खोलो हुन् है, बगाउन सक्छन्, नपत्याउने खोलोले बगाउँछ, चिलिमले घ्याम्पो फुटाउँछ, कहिलेकाहीँ खिर्राको बोटमा जाइफल फल्न पनि बेर लाग्दैन यहाँ।
तपाईँलाई चाहिँ कुनै तिन मध्ये भरतमणि बाहेक अरू दुईजना मध्ये एकजनाले जित्यो भने फरक चाहिँ के पर्छ सर?
तपाईँलाई प्रष्टाप्रष्टी भनिदिउँ, चाहे भरतमणिले जितुन्, चाहे विक्की बाबुले जितुन्, चाहे सन्तोषले जितुन्, जसले जिते पनि नेपालीले जित्ने हो।
पछि त हुन्छ।
अब भरतमणिजीमा चाहिँ मेरो अलिकति इमोसनल अट्याचमेन्ट किन छ भने उनले पहिला मेरो इन्टरभ्यू पनि लिएका छन्, मैले पस्किएको
तपाईँलाई बोर्डसँग तुलना पनि गरे, त्योसँग सम्बन्धित धेरै बातचित पनि भयो, एक ढङ्गले सम्झौता पनि भएको छ। आज फाइनल भिडन्तमा तपाईँ पनि जाँदै हुनुहुन्छ र सुरुमा भरतमणिले जितेपछि एक कप चिया चाहिँ तपाईँको हातबाट खुवाउने कुरा भएको छ, यो सहमति लागु हुन्छ आज?
नेपालकै उत्कृष्ट मसलेदार चिया मैले खुवाउने छु।
पुण्य गौतम आज कमेडी च्याम्पियन सिजन 2 को फाइनल भिडन्तको त्यो माहौल हेर्न जाने हो कि होइन? जाँदै हो अब?
त्यसो त कतिपयले कमेन्ट गरिरहेका छन्, कमेडी सेक्टरको माइबाप बापका बाप भनेको पुण्य गौतम र केपी ओली नै हो भनेर भनेका छन्। त्यसबारेमा केपी शर्मा ओलीज्यूले के जवाफ दिनु होला मलाई थाहा छैन, तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, खबरदार, म त फोहोर सफा गर्ने जिम्मेवारी लिएर आएको मान्छे, यो देशलाई फोहोरको डङ्गुर बनाउनु हुँदैन। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध अगाडि बढेको, हातमा हात र काँधमा काँध मिलाएको मान्छे हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, म कुनै जज पनि होइन, कुनै मठाधीश पनि होइन, पीठाधीश पनि होइन।
तर आज तपाईँ यो ग्रान्ड फिनालेको भेन्यूमा जानुहुन्छ होइन त?
एकदम हो।
खादा लिएर जानुहुन्छ?
खाजा लिएर म कहाँ जान्छु? उनीहरू आफै खाजा खाएर, ए सरी, मैले त खादा भन्नुभएछ, खाजा सुनि लौ खाजै पनि अब
खादा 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 सम्मानको लागि खादा, अबिर जात्रा पनि गर्नुहुन्छ होला सायद। खादा कसलाई लाउने योजना छ भने चाहिँ भरतमणिलाई नै तपाईँले खादा लगाइदिने?
यस्तो लाग्छ कि मैले खादा मात्रै होइन, कुरौनी रूपी खाजा पनि लिएर जानु पर्ला जस्तो लाग्छ। मिठो कुरौनी पहाडबाट आएको छ, त्यो लिएर पनि जान बेर लाउँदैन। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, आजको रात इतिहासको एउटा अविस्मरणीय रात हुनेछ। मैले चुले निम्ता दिएकाहरू आएनन् भने भोलि भयङ्कर पछुताउने छन् र छाती पिटी पिटी रुन पनि बेर लाउने छैनन्।
होइन, योभन्दा पनि भनिदिनुहोस् न, आज तपाईँ यो कमेडी च्याम्पियन सिजन 2 को ग्रान्ड फिनालेको भेन्यूमा जानुभयो भने के गर्नुहुन्छ, के काम हुन्छ त्यहाँ तपाईँको?
म आज रातको 9 बजेतिर आज यो ग्रान्ड फिनालेमा जाँदैछु। म भनेको को? पुण्य गौतम। के गर्छु जे गर्छु अहिले बताउँदिनँ।
खादासम्म किनेर त जानुहुन्छ कि त्यो पनि रित्ते हात जानुहुन्छ त?
तपाईँले मेरो खादा किन्ने जिम्मेवारी लिनुभएको छ र कतिवटा खादा चाहिन्छ? मसँग एक ट्रक जति खादा अलरेडी छ घरमा।
पुरानो आफ्नै युज भएको?
जे जे छ तपाईँलाई मैले किन भनौँ, सबै कुरोको पोल म पत्रकारहरूलाई खोल्दिनँ, तर यति कुरा अवश्य पनि बताउँछु कि अब भरे म के गर्छु कसो गर्छु यो पोल मैले खोलेँ भने वास्तवमा म कमजोर हुने खतरा छ।
त्यसैले गर्दा डन आयो डन शैलीमा डन 10-20वटा बाइक लिएर जाने मेरो चलन पनि छैन। हिँड्नुहोस् मसँग हिँड्नुहोस्, के के गर्छु हेर्नुहोस्। तपाईँहरू पनि जाउँ। यो कुनै भात खौरेको टिम होइन, कुनै जन्तीको टिम होइन। हाहाकार गर्दै सोइसोइला गर्दै ए डन आयो डन जा मुला भन टाइपको पनि हुने छैन। सभ्य भव्य गरिमामय तरिकाले जानेछौँ, हेर्नेछौँ, रसस्वादन गर्नेछौँ, विजेता र उपविजेतालाई बधाई दिनेछौँ।
तपाईँलाई त जस्तो जस्तो आन्दोलन भयो, कतै कुनै केही कार्यक्रम भयो भने पुण्य गौतमले बिथोल्छ भनेको छ, कतै ग्रान्ड फिनाले तपाईँले बिथोल्ने सम्भावना त छैन?
एउटा कुरो के भने पुण्य गौतमको जुनसुकै आन्दोलनमा पनि घुसपैठिया भएर पुण्य गौतमलाई म्यान अफ the match वा महानायक हुन नदिनको लागि केही कुसुलेहरू मानौँ सिआइएले नै ट्रेनिङ दिएर पठाए जस्तो घुसपैठ हुन्छन्। त्यस कारणले गर्दाखेरि म भन्छु, म जहाँ गएको छु त्यहाँ सफलता।
भिजिलान्तेहरू भन्छन् के त?
ए मण्डले कुण्डले अपराधीहरूको विषयमा मलाई केही पनि नभन्नुहोस्। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भन्ने आन्दोलन म जाँदाखेरि सफलताको शिखरमा पुग्यो। एमसिसी विरोधी आन्दोलनमा कुनै रङ आएको थिएन, तपाईँले थाहा पाउनुभयो। जब पुण्य गौतम सशरीर त्यहाँ साक्षात्कार गर्न गयो, जब उसले दुर्लभ दर्शन भेट आन्दोलनकारीहरूलाई दियो, त्यसपछि मानौ एकाएक 10 दिन अनसन गरेका आन्दोलनकारीलाई सलाइन पानी चढाए जस्तो उनीहरू रातारात बौरिएर मसँगै हातमा हात काँधमा काँध मिलाएर हिँडेको पनि तपाईँले देख्नुभयो।
ठिक छ, अब हाम्रो विषय यो कमेडी च्याम्पियनसँग केन्द्रित भएको हिसाबले आज मुख्यतः 3 कन्टेस्टेन्टहरू, 3जना प्रतिस्पर्धीहरू छन्, भरतमणि पौडेल, विक्की अग्रवाल, सन्तोष थापा। तपाईँले पनि एक ढङ्गले अनुमान गर्नुभएको भरतमणिले जित्छ भनिरहँदा सुरुमा भरतमणिकै राय बुझौँ त, आज यो फाइनलको दिन कतिको मन ढुकढुक ढुकढुक गरिरहेको छ अथवा जित्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ अथवा तपाईँको अरू आन्तरिक कुराहरू नि एक दुईवटा कुराहरू हुनसक्छ, फोन गरौँ सिधै उहाँलाई।
फोन गर्छु म, अवश्य गर्छु, निराश नहुनुहोस्, चिन्ता नलिनुहोस्। त्योभन्दा अगाडि म के भन्छु भने म त लगातार अनसन गरेर हिरासतमा थिएँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिकसँग सालनाल जोडिएको छ, यो खारेज हुनुपर्छ भन्दा मलाई कराब ज्याप बनाएर राखिएको थियो। सायद यो कमेडी च्याम्पियनको आयोजकहरूको सौभाग्य र भरतमणिजी विक्की बाबुहरूको पनि अभाग्य कि नियतिलाई यही निश्चित थियो कि पुण्य गौतम कमेडी च्याम्पियनको फाइनलको 2 दिन अगाडि नै निस्कियोस्, नरक यात्राबाट पृथ्वी लोकमा आओस्।
ठिक छ, हता ढिला नगरिकन फोन गरिहालौँ त्यसपछि।
ल ठिक छ, मैले अब भरतमणि पौडेलजीलाई फोन गर्दैछु। लाग्यो सौभाग्यले।
लाउड लाउड
यही भाद्र 30 गतेदेखि असोज 18 गतेसम्म घर परिवार सूचीकरण कार्यको लागि प्रत्येक घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ।
के छ आज कमेडी च्याम्पियनको फाइनल हुँदैछ,
मेरो गणना, मेरो सहभागिता।
हजुर भरतमणिजी नमस्कार, शुभकामना, अग्रिम बधाई पुण्य गौतम दाजुको तर्फबाट आजको कमेडी च्याम्पियनको ताज पहिरिन जानुहुँदैछ, तपाईँलाई हार्दिक बधाई छ भरतमणिजी।
धन्यवाद दाइ। अब रिजल्ट आएको छैन, रिजल्ट नआइकन अब ठ्याक्कै मै विजेता फलानु नै विजेता भन्ने हुँदैन। अब तिनजनामा हेरौँ, भरे 10:30 बजी त रिजल्ट आइ नै हाल्छ।
यस्तो हो, तपाईँ यस्तो अद्भुत प्रतिभाको व्यक्तित्व हुनुहुन्छ कि तिनजना मध्ये थर्ड हुने विजय साई बाबु जस्तो तपाईँ होइन, तपाईँ आजको विजेता हो। मेरो सपना राम्रो छ, मैले देखेको सपना फरक जाँदैन र धेरैले भोटिङ पनि गर्नुभएको छ। जे भए नि मलाई गौरव छ, एउटा समय मेरो बुलन्द इन्टरभ्यू लिने प्रखर पत्रकार तथा कलाकार भरतमणि पौडेल तपाईँ विजेता हुनुहुन्छ, म एकदम ढुक्क छु। र मेरो आज म धेरै मिडियासँग कुराकानी गरिरहेको छु, मेरो एउटा माग के रहनेछ भने आयोजकसँग केवल गाडीको साँचो हस्तान्तरण गरेर भएन, ड्राइभर र तेल पनि उपलब्ध गराउनु पर्यो।
तपाईँको मागै खतरा खतरा हुन्छ हौ दाइ, साह्रो हँसाउनुहुन्छ तपाईँ पनि।
ल ल, म भरे आउँदैछु, यसो मलाई पनि त्यहाँ तपाईँसँग हामी भेट्नेछौँ, तपाईँलाई खादा उडाउनेछौँ। म त ढुक्क छु, हेर्नुहोस् म 100% तपाईँको विजेता हुनुहुन्छ भन्ने कुरामा ढुक्क छु। त्यहाँ झम्सिखेल होइन, के अरे च्यासल होइन?
हजुर हो,
तपाईँ चाहिँ कति विश्वास?
ल तपाईँ आफू चाहिँ कति कन्फिडेन्ट हुनुहुन्छ?
म जति नै कन्फिडेन्ट छु, अरू प्रतिस्पर्धी दुईजना साथीहरू पनि उति नै कन्फिडेन्ट हुनुहुन्छ, त्यही भएर हामी रिजल्ट नै कुरिरहेको छौँ अब।
होइन, उहाँहरूलाई महान उपविजेता हुने सौभाग्य प्रकृतिले प्रदान गर्नेछ। उपविजेताको लागि उहाँहरू दुवैजनालाई मैले अग्रिम बधाई शुभकामना दिएँ, तपाईँलाई विजेताको लागि।
Thank you so much दाइ।
ल अब तपाईँले हामीसँग कुराकानी गरिदिनु भयो, यहाँ दर्जनौँ क्यामेराले तपाईँको आवाजलाई अमर गराइरहेको छ, केही भन्नु छ कि?
मेरो सम्पूर्ण भोटर्सहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै माया व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दछु।
ल भरे भेटौँला भव्यताका साथ। र तपाईँसँग मैले एउटा बाचा गरेको छु, तपाईँ विजेता भइसकेपछि तातो तातो चिया मेरो तर्फबाट है त।
हस् हस्, thank you so much दाइ।
ल thank you.
हस्।
ल पुण्यजी, तपाईँले तिनैजनालाई कोसिस गर्नुभयो, सन्तोष थापा, विक्की अग्रवाल,
हजुर अग्रवाल।
भरतमणि पौडेल।
हजुर
भरतमणि पौडेलसँग चाहिँ संयोगवश होइन कि भाग्यवश हाम्रो कल सफल भयो, कुराकानी पनि भयो। अरू दुईजनाको व्यस्तता देखाइ उहाँहरू दुवै बिच पनि कुराकानी भइरहेको हुनसक्छ होइन? के भन्नुहुन्छ भरतमणिको प्रतिक्रिया सुनेर, ए म मात्रै होइन अरू पनि दुईजना पनि म जति विश्वस्त छु अरू पनि त्यत्तिकै विश्वस्त छन् भनेर उहाँले आफू त्यति विश्वस्त नभएको जस्तो पो कुरा गर्नुभयो, के भन्नुहुन्छ?
यस्तो भरतमणिजीसँग भाग्यवश मात्रै होइन सौभाग्यवश फोन भयो, उहाँलाई धन्यवाद दिनुपर्छ। जहाँसम्म दुई कन्टेस्टेन्ट यस्तो लाग्यो कि विक्की बाबुले सन्तोष बाबु, सन्तोष बाबुले विक्की बाबुलाई फोन गरिरहनु भएको छ, उहाँहरूको फोन इङ्गेजका इङ्गेज देखा। त्यस कारणले गर्दाखेरि हामीसँग पनि धेरै टाइम छैन लगातार फोन डायल गर्नको निम्ति। अब भरतमणिजीको त्यसलाई चाहिँ मैले ग्रेटनेस भनिएँ है, किनभने मै हुँ चक्रवर्ती बादशाह, मै हुँ अलेक्जेन्डर the great भन्ने उहाँमा अहम देखिएन। जो पनि जनताको पिपुलको भोटद्वारा चुनिन सक्छ। अब जजहरूको हातमा छैन है, सन्तोष पन्त, मनोज गजुरेल लगायत जजहरू अब यो राउन्डमा उहाँहरूको भूमिका भने मेरो जस्तै हो, हेर्ने मजाले चित्त बुझाउने। त्यस कारणले गर्दाखेरि उहाँहरूको राय मसुरा बुझ्दा, उहाँहरूको भन्दा नि उहाँको सन्तोषजीको होइन, विक्कीजीको होइन, भरतजीको बुझ्दाखेरि उहाँ विजेता बन्नको लागि लालायित हुनुहुन्छ। उहाँ आफ्नो गलालाई यसरी तयार पार्नु भएको छ कि मानव हामीले कहिले खाँदा उडाइदिने हो भन्ने स्थितिमा हुनुहुन्छ। ठिक छ, कोही बात छैन। अब हामी जान्छौँ, छमछमी नाच्न होइन हेर्न जान्छौँ, मनोरञ्जन लिन्छौँ, मनोविनोद गर्छौँ।
अब अन्त्यमा आइसकेको छ पुण्य सर, जस्तो नि यो भन्नाले फ्रेन्चाइज सोहरूमा चाहिँ पुरस्कारको यति धेरै भनेर एक ढङ्गको प्रचार गर्ने, अन्त्यमा विजेताले पुरस्कारै नपाएको उदाहरण योभन्दा अगाडि हामीसँग त्यो नजिरहरू पनि छ। यस्ता किसिमका समस्याहरू हटाउन के गर्नु पर्ला जस्तो लाग्छ? जस्तो एकजना विजेताले कारै एक वर्षसम्म पाएन भनेर पछि त्यो आयोजकसँग सम्बन्ध पनि नराम्रो भएको कुराहरू खुलेमखुला मिडियामा बोल्नु भएको छ, त्यसैमा आधारित भएर यसलाई के कसरी भन्न, के भन्न सकिन्छ?
अब यसमा यसो भन्नु पर्यो, अब टाइटाइ फिस हुनु भएन, हात्ती आयो हात्ती आयो फुस्सा माछा माछा भ्यागुता।
पुरस्कार दिने वातावरण समयमै उपलब्ध गराउने वातावरण गराउनको लागि पुण्य गौतमले दबाब सिर्जना गर्न सकि सक्दैन?
अब मलाई त यस्तो लाग्छ कि भोजपुरतिर एकजना भोजपुरतिरको चेलोले काठमाडौँ आएर नेवार चेलीसँग लपसप गरेछ, राई चेलोले। यता बिहाबारी भएर छोरो जन्मिने बेला भएछ। अब इङ्गेजमेन्ट भएकै बेला पिताजीलाई चिठी पठाएछ, कबुतर जा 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 कबुतर जा, अर्थात् परिवारले चिठी जाने टाइपको जमानामा हुलाकबाट चिठी जानुपर्ने। यहाँनिर इङ्गेजमेन्ट भएको बेला चिठी पठाएको, उता बाउले चाहिँ यता नाति जन्मिएपछि मात्रै चिठी प्राप्त गरेर काठमाडौँ आउँदा त के को बिहे हुनु, यहाँ त न्वारन पो रहेछ भने जस्तै। अब तपाईँले यसपटकको कमेडी च्याम्पियनले कार चाहिँ अर्को पटकको कमेडी च्याम्पियनको पालामा पाउने हो कि भन्ने खतरा बढो। त्यस कारणले गर्दाखेरि यथोचित समयमा दिनु पर्यो।
त्यही त यो अहिलेको स्थितिमा भन्नाले यो च्याम्पियन पनि त्यस्तो हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
सम्भावना भएर त म बाघ झैँ गर्जिनु पर्यो, खबरदार इन टाइम दिनु होला, साँचो पनि दिनु होला, भैँसी किन्दा पाडो उपहार हुनुपर्छ, एउटा ड्राइभर पनि उपलब्ध गराउनु पर्यो, तेल पनि हाल्नु पर्यो, पानीले चल्छ कार, तेल हाल्ने पैसा पनि दिनु पर्यो।
हस्, धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।